बलियो घर।
गाउँ सहर बलियो घर। नमस्कार, म सुनिल कोइराला। दर्शकवृन्द, सरकारले भूकम्प प्रतिरोधी आवास पुनर्निर्माणका लागि धेरै अगाडि विभिन्न प्रविधिका घरका नमुनाहरू सार्वजनिक गरेको थियो। यो हामी सबैलाई जानकारी भएकै कुरा हो, जसमा विभिन्न डिजाइनका घरको नमुना र नक्सा संलग्न छन्। हामीले कार्यक्रममा विभिन्न प्रविधिका घरहरूको डिजाइन जस्तै ढुङ्गा माटो र काठको घर, ढलानवाला घर, सिमेन्ट जोडाइमा ढुङ्गाको घर र सिमेन्ट जोडाइमा ढुङ्गा माटोको घरको निर्माण प्रविधिका बारे जानकारी दिँदै आएका छौँ। आजको श्रृङ्खलामा हामी सिमेन्ट जोडाइमा इँटाको घर निर्माणका विषयमा केन्द्रित हुँदैछौँ। सुरुमा यो कस्तो प्रविधिको घर हो र यस प्रकारको घर कस्तो र कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित यो रिपोर्ट हेरौँ।
भूकम्प पछिको आवास पुनर्निर्माण भूगोल र क्षेत्रका आधारमा विभिन्न तरिकाले भइरहेको छ। स्थानीय स्तरमा सजिलै उपलब्ध हुने निर्माण सामग्रीहरूको प्रयोगले कतै ढुङ्गा माटो र काठ, कतै ढुङ्गा सिमेन्ट त कतै इँटा माटोको प्रयोगले घर बनिरहेका छन्। त्यसैगरी सरकारले सार्वजनिक गरेको घरको नमुना डिजाइनमा सिमेन्ट मसालाको जोडाइमा इँटाको गारोवाला घरका नमुनाहरू पनि संलग्न छन् र सोही डिजाइनको घर पनि केही गाउँहरूमा बनिरहेको भेट्न सकिन्छ। भूकम्प प्रतिरोधी आवास पुनर्निर्माणका लागि जारी डिजाइन सूचीमा सिमेन्ट मसालाको जोडाइमा इँटाको गारोवाला एक तले घरका लागि 2वटा र दुई तले घरका लागि 5वटा छुट्टा छुट्टै डिजाइनहरू समावेश छन्।
एउटा गाउँ स्तरमा इन्जिनियरहरू उपलब्ध नहुने ठाउँको लागि डिजाइन क्याटलग, यो के अरे उसको डिजाइनको सूचीहरू 7वटा डिजाइनको छ। त्यो मध्ये इँटाको एक तले, दुई तले विभिन्न मोडेलको यहाँ मोडेलहरू राखिएको छ र त्यसमा त्यो प्रविधिबाट कसरी बलियो बनाउन सकिन्छ भन्ने चाहिँ विभिन्न न्यूनतम शर्तहरू, आवश्यकताहरू यसमा समावेश गरिएको छ। र अब इन्जिनियरलाई नै प्रयोग गर्न सक्ने, इन्जिनियर उपलब्ध हुने ठाउँहरूमा त इन्जिनियर उपलब्ध हुन्छन्, नहुने ठाउँमा यो क्याटलग चाहिँ नेपालीमा लेखिएको छ र सामान्य डकर्मी सिकर्मीले यो बुझ्न सक्ने गरी राखिएको छ।
यी त सिमेन्ट मसालाको जोडाइमा इँटाको गारोवाला घरका केही नमुनाहरू मात्रै हुन्। तपाई हामीले आफ्नो चाहना र आवश्यकता अनुरूप दक्ष प्राविधिकबाट नक्सा डिजाइन गराई तालिम प्राप्त डकर्मीको प्रयोगबाट यस्ता प्रविधिका अन्य भूकम्प प्रतिरोधी घरहरू पनि बनाउन सक्दछौँ।
क्याटलग अथवा हाम्रो नमुना मोडेल अथवा हाम्रो प्राविधिकहरूको सरसल्लाह, तेर्सो बाँध्ने, ठाडो बाँध्ने, कर्दन बाँध्ने, झ्यालमुनि ब्यान हाल्ने, झ्यालमाथि ब्यान हाल्ने, जगको गहिराई पुर्याउने, जग्गा छान्ने, मेटेरियल ल्याउँदाखेरि गुणस्तरीय ल्याउने, काम गर्ने मान्छे जान्ने राख्ने, यति चिज चाहिँ उहाँहरू आफ्नो लागि आफ्नै घर बनाउँदा गर्नुहुन्छ भन्ने नै अपेक्षा राखेको छु। यो भवन विभागले राखेको छ। र के छ भन्दाखेरि त्यो अब कतिपयले नबुझिकन गर्नुभयो भने हाम्रो प्राविधिकहरूले सिकाउँछ, बुझाउँछ।
सरकारले घर पुनर्निर्माणको प्राविधिक निरीक्षणका लागि ल्याएको कार्यविधिमा सिमेन्ट मसालाको जोडाइमा इँटाको प्रयोगबाट बन्ने घरहरूका लागि केही न्यूनतम मापदण्डहरू तोकेको छ। अनुदान किस्ता प्राप्तिका लागि यी मापदण्डहरू पालना गर्नु अनिवार्य छ।
यहाँ भएको शर्तहरूलाई चाहिँ चेक लिस्ट अथवा जाँच्ने सूची बनाइएको हो। यही कुरोलाई यो छ, यो छ भने छ ठिक, छैन भने क्रस, हैन। अब यसमा पनि अब कतिपय कुराहरू चाहिँ भनौँ न अब छोड्नै नमिल्ने खालका हुन्छन् भने कतिपय कुराहरू चाहिँ अलि सामान्य हुन्छन्। त्यसलाई के गर्ने, कहिलेकाहीँ बनाउँदाखेरि साइटको अवस्थाले, विभिन्न अवस्थाले अलिकति कमी कमजोरी भयो भने भन्ने कुरा चाहिँ त्यो चाहिँ प्राविधिकले हेरेर त्यही जज गर्ने कुरा भयो। नभयो भने मुख्य मुख्य कुराहरू, यसको मुख्य मुख्य कुराहरूलाई नै जाँच गर्ने सूचीको रूपमा प्रयोग हुन्छ, प्रयोग भइरहेछ।
निजी आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधि 2073 अनुसार यस्तो प्रकारले निर्माण गरिने घरको उचाइ 2 तल्ला र थप 1.8 मिटर अग्लो भुइँगलमा सीमित हुनुपर्छ। त्यस्तै कोठाको लम्बाइ 4.5 मिटर र कोठाको नाप बढीमा 13.5 वर्ग मिटर हुनुपर्दछ। कम पोलेको, अधिक पोलेको र चिरा परेका इँटाहरू घर निर्माणमा प्रयोग गर्नु हुँदैन। यससँगै घरको आकार, प्रकार र भौगोलिक अवस्थामा समेत अनिवार्य ध्यान दिनुपर्छ।
बलियो घर निर्माण गर्दाखेरि ध्यान दिनुपर्ने निर्माण स्थल बनाउने ठाउँै धेरै भिरालोमा छ कि, कच्ची जमिनमा छ कि, पहिरो जाने ठाउँमा छ कि, त्यो सबै चिजहरूको चाहिँ हेरेर उचित ठाउँ छनौट गर्नुपर्छ। अब घरको एउटा अब स्वरूप लिँदाखेरि तला कति तला लिने, लम्बाइ चौडाइ कति लिने भनेर पनि हाम्रो यहाँ चाहिँ के छ भन्दा यो क्याटलगले, यो उसले डिजाइन सूचीले बताएको छ। र सपोर्ट नहुने गरी एकैचोटि लामो 4.5 मिटरभन्दा लामो गाह्रो बनाउनु भएन, बिचमा क्रस हुन पर्यो हैन। लामो गाह्रो एक लाइनको 4.5 मिटरभन्दा बढीको बनाउनु भएन हैन। अनि त्यसभन्दा पछाडि अब कोठाको आकारमा चाहिँ 13.5 वर्ग मिटर भन्दा ठुलो, लम्बाइ चौडाइ गुन्दाखेरि 13.5 वर्ग मिटरभन्दा ठुलो नहुने गरी बनाउनु पर्यो हैन। अब गाह्रोको उचाइ चाहिँ सपोर्ट नहुने ठाउँसम्म, अब भनौँ न एउटा टाई बिम भयो भने माथि पनि एउटा बिम होला अथवा एउटा तला होला, त्यहाँसम्म चाहिँ 3 मिटरभन्दा बढी अग्लो गर्नु भएन। 3 मिटर भनेको फिटमा भन्दा 10 फिट हो, 10 फिटभन्दा अग्लो गर्नु भएन हैन। त्यसभन्दा पछाडि के हुनु पर्यो भने टाई बिम हुनु पर्यो अथवा ढलान हुनु होला, अनि त्यसभन्दा पछाडि फेरि अर्को जानु पर्यो। लगातार 3 मिटरभन्दा माथि जानु भएन, 3 मिटरमा गएर क्रस हुनु पर्यो।
घर निर्माणमा प्रयोग हुने सामग्री, निर्माण स्थल र आफ्नो रुचि अनुरूपको छनौट अनुसार घर निर्माणमा केही तरिका तथा विधिहरू फरक पर्न सक्दछन्। तर बिर्सन नहुने कुरा के हो भने प्राविधिकको सल्लाहमा नियमसंगत तरिकाले घर भूकम्प प्रतिरोधी नै बनाउनु पर्दछ। नभए अनुदानको थप किस्ता नपाइने मात्र होइन, आफूले निर्माण गरेको घर कमजोर बन्नेछ र भूकम्पको सानै धक्कामा पनि घरको क्षति हुन सक्नेछ।
रिपोर्टपछि अब हेरौँ सिमेन्ट जोडाइमा इँटाको घरलाई कसरी भूकम्प प्रतिरोधी निर्माण गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित महत्त्वपूर्ण जानकारी। त्यसमा 10 मुख्य बुँदा जसलाई ध्यान दिएर घर बनाएमा सिमेन्ट जोडाइमा इँटाको घरलाई भूकम्प प्रतिरोधी निर्माण गर्न सकिन्छ। प्रस्तुतिका साथ इन्जिनियर हिमा श्रेष्ठ।
सिमेन्टीको जोडाइमा गारोवाला घर बनाउँदाखेरि केही कुराहरू विचार गऱ्यौँ भने हामीले त्यसलाई भूकम्प प्रतिरोधी घर बनाउन सक्छौँ। घरलाई बलियो बनाउन अनि त्यसलाई भूकम्पको बेलामा चाहिँ सुरक्षित बनाउनको लागि चाहिँ पिलर नै हालेर घर बनाउनु जरुरी छैन। त्यसलाई केही कुराहरू सरसर्ती हेर्दाखेरि केही यसमा देखाए जस्तै 10वटा मूलभूत कुराहरू विचार गऱ्यौँ भनेदेखि हामीले यस्तो सिमेन्टको जोडाइमा बनेको इँटाको घरलाई पनि हामी भूकम्प प्रतिरोधी बनाउन सक्छौँ। सबैभन्दा पहिलो विचार गर्न पर्ने चाहिँ निर्माण स्थलको छनौट हो। घर मात्र बलियो भएर हुँदैन। घर बनाउँदाखेरि चाहिँ अब कस्तो ठाउँमा बनाउने हो, घर कस्तो ठाउँमा बनाउने हो अनि त्यसको असरहरू के के हुन्छ, कस्तो ठाउँ उपयुक्त हुन्छ, कस्तो ठाउँ उपयुक्त हुँदैन जस्तो कुराहरू थाहा पाउनु जरुरी हुन्छ। जस्तो कि अब पानी जम्ने स्थानहरू, ढुङ्गा खस्ने ठाउँहरू, पहिरो जान सक्ने ठाउँहरू, जस्तै माटोले पुरिएको पुर्वा माटो भएको ठाउँहरू, अनि यो चिरिएको भौगोलिक चिरा परेको ठाउँहरू, भिरालो धेरै अत्यधिक भिरालो भएको ठाउँहरू चाहिँ यस्तो ठाउँहरू चाहिँ उपयुक्त हुँदैन। धेरै जसो यस्तो ठाउँमा बनाउँदाखेरि चाहिँ घरहरू धेरै जोखिमयुक्त पनि हुनसक्छ र बढी क्षति हुने हुन्छ। अर्को दोस्रो विचार गर्न पर्ने चाहिँ भवनको आकार र प्रकारमा हो। यसको पनि ठुलो भूमिका हुन्छ घर बनाउँदाखेरि। घर साधारण र नियमित आकारको घरहरू जस्तै वर्गाकार, आयतकार हुनुपर्छ प्लानमा पनि र ठाडो दिशामा पनि नियमित र साधारण हुनुपर्छ घर बनाउँदा। धेरै लामो साँगुरो घरहरू बनाउनु हुँदैन यस्तो खालको र धेरै बनाउँदाखेरि लम्बाइ चाहिँ चौडाइको 3 गुणाभन्दा लामो हुने या उचाइ पनि चौडाइको 3 गुणाभन्दा अग्लो हुने चाहिँ घरहरू बनाउनु हुँदैन। यस्तो घरहरू चाहिँ सजिलैसँग पल्टिन सक्छ। घर बनाउँदाखेरि जस्तो अनियमित आकारहरू भनेको एल आकारको, टी आकारको, सी आकारको, आई आकारको घरहरू बनायौँ भनेदेखि त्यसलाई चाहिँ बनाउनु छ भनेदेखि त्यस्तोलाई चाहिँ घरहरूलाई टुक्राउनु पर्छ। दुईटाको बिचमा चाहिँ अलिकता ग्याप राखेर ताकि हल्लिँदाखेरि भुइँचालोमा हल्लिँदाखेरि पनि एक आपसमा ठोकिएर बढी क्षति नहोस्। र घरहरू धेरैजसो यो उचाइमा पनि नियमित हुनुपर्छ। जस्तो हाम्रो सहरी क्षेत्रहरूमा धेरैजसो बाटो छेउको घरमा बन्ने घरहरू चाहिँ धेरै तल चाहिँ जग्गा कम भएको कारणले एकदम सानो हुन्छ र माथि गएर चाहिँ ठुलो कोठाहरू निकाल्ने, बरन्डाहरू निकाल्ने, यसरी अनियमित बनाएको हुन्छ। यस्तो खालको घरहरूमा चाहिँ भूकम्पको ठुलो नराम्रो असर पर्न सक्छ। साथै माथि गएर सट्ट घटेको पनि राम्रो होइन, उचाइमा पनि नियमित हुनपर्छ।
र तलाको हिसाबबाट चाहिँ 2 तला र माथि बुइगलसम्म सीमित राख्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको निर्माण सामग्रीहरू हो, जुन चाहिँ गुणस्तरीय हुनुपर्छ। जे सामान प्रयोग गरिन्छ त्यो राम्रो खालको सामान प्रयोग गर्नुपर्छ। जस्तो इँटा प्रयोग गर्दाखेरि चार कुना मिलेको इँटाहरू, राम्ररी पाकेको, एउटै कलर भएको र बलियो इँटाहरू प्रयोग गर्नुपर्छ। र जस्तो 3 फिटबाट झार्दाखेरि पनि नफुट्ने खालको इँटाहरू प्रयोग गर्नुपर्छ। मसला, इँटाहरूको बिचमा प्रयोग गर्ने मसला चाहिँ कम्तीमा पनि 1 भाग सिमेन्ट र 6 भाग बालुवा प्रयोग गर्नुपर्छ। र प्रयोग गर्दा बालुवाहरू पनि सफा, अलिक खस्रो खालको बालुवाहरू, सिमेन्ट प्रयोग गर्दाखेरि पनि धेरै पुरानो होइन कि यसमा ढाडिसकेको, गिर्खाहरू परिसकेको सिमेन्टहरू प्रयोग गर्नु हुँदैन, ताजा सिमेन्ट प्रयोग गर्नुपर्छ। त्यस्तै कङ्क्रिटहरू ठाउँ ठाउँमा प्रयोग हुन्छ। त्यो कङ्क्रिट प्रयोग गर्दाखेरि पनि M20 ग्रेडको कङ्क्रिट, जस्तो 1 भाग सिमेन्ट, 1.5 भाग बालुवा र 3 भाग रोडा राखेर प्रयोग गर्नुपर्दछ। र डन्डीहरू प्रयोग गर्दाखेरि पनि राम्रो खालको, घरहरू हल्लिने भएको हुनाले चाहिँ हल्लिन दिनुपर्छ। त्यो हल्लिँदाखेरि चाहिँ अब डन्डी चाहिँ काममा ल्याउनको लागि चाहिँ पर्याप्त लचकता भएको डन्डीहरू प्रयोग गर्नुपर्छ। भनेको मतलब यसो बङ्ग्याउँदाखेरि पनि अलि यो चर्किने खालको या टुक्रिने खालको डन्डीहरू चाहिँ प्रयोग गर्नु हुँदैन र खिया लागेको डन्डीहरू प्रयोग गर्नु हुँदैन। यस्तो निर्माण सामग्रीहरू प्रयोग गर्दाखेरि चाहिँ यी कुराहरूमा विचार गर्नुपर्छ। अर्को महत्त्वपूर्ण चाहिँ जग बनाउँदाखेरि हुन्छ। सबै घरको भार चाहिँ जगले थामेको हुन्छ। जग बनाउँदाखेरि चाहिँ कम्तीमा पनि अब कति कत्रो हुनुपर्छ, कति चौडाइ हुनुपर्छ, कति गहिरो हुनुपर्छ, त्यो कुराहरू चाहिँ पुग्न पर्छ। गहिरोमा एक तला घर छ भने चाहिँ 800 मिलिमिटर गहिरो हुनुपर्छ र दुई तला छ भने 900 मिलिमिटर। या कडा माटो छ भने चौडाइ चाहिँ एक तलाको लागि 450 मिलिमिटर र नरममा 650 सम्म बढाउन पर्ने हुन्छ। र दुई तला छ भने चाहिँ कडा माटोमा 550 र नरम माटो छ भनेदेखि चौडाइ 900 सम्म पनि राख्न पर्ने हुन्छ। र कमजोर र नरम माटोमा जग बनाउँदाखेरि चाहिँ तल जगबन्धनहरू चाहिँ चारैतिरबाट राखेर बाँध्नुपर्छ ताकि जगहरू सर्न पाउँदा, हल्लिँदाखेरि सर्न पाउँदैन। र जग राख्दा भिरालो जग्गा छ भनेदेखि त्यसलाई मिलाएर लेभल लेभल गरेर तह तहमा मिलाएर चाहिँ जग लाउनुपर्छ ताकि यो जगको तल्लो भाग चाहिँ एउटै लेभलमा होस्, यो तेर्सो परेर नबसोस्। यसरी मिलाएर यी कुराहरूमा ध्यान दिनुपर्छ। गारो लगाउँदाखेरि पनि कति लामो लगाउने हो, कति अग्लो गारो लगाउने हो, कति मोटो गारो लगाउने हो, यो कुराहरूमा विचार गर्नुपर्छ। धेरै लामो धेरै अग्लो गारोहरू, पातलो गारोहरू सजिलैसँग पल्टिन सक्छ। त्यसैले लगाउँदाखेरि चाहिँ गारो लाउँदा धेरै उचाइमा पनि 3.2 मिटरसम्मको गारो लगाउने, त्योभन्दा अग्लो नलगाउने। लामो पनि गारोको भित्री लम्बाइ चाहिँ यो 4.5 भन्दा एकदम लामो नहुने, त्योभन्दा लामो नलगाउने। र एक तला छ भनेदेखि गारोको मोटाइ चाहिँ 230 मिलिमिटर मोटो हुनुपर्छ र दुई तला छ भनेदेखि भुइँ तल्लामा 350 मिलिमिटर र माथिल्लो तल्लामा 230 को गर्न सकिन्छ। 230 भनेको एउटा इँटा बराबरको थिकनेसको मोटाइको गर्न सकिन्छ। र धेरैजसो यो सिमेन्ट, यो इँटाको सिमेन्टको जोडाइमा बनेको घरहरूमा चाहिँ ढलान गर्ने चलन, फ्लोर र छानाहरूमा ढलान गर्ने चलन छ। यो चाहिँ कोठाहरू पनि धेरै ठुल्ठुलो गर्नु हुँदैन। कोठाहरू गराउँदा चाहिँ त्यो वर्गमिटरमा चाहिँ 13.5 मिटर स्क्वायरसम्म गर्न सकिन्छ। त्यो भनेको चाहिँ अब लम्बाइ 4.5 छ भने चौडाइ 3 मिटरसम्म गर्न पाए। त अर्को लम्बाइ 4 मिटर छ भने चौडाइ चाहिँ 3.4 सम्म गर्न पाइन्छ। यसरी कोठाहरूको चाहिँ साइजहरूमा सीमित राख्नुपर्छ। चुली गारो लगाउँदाखेरि चाहिँ त्यो माथि भएको हुनाले सबभन्दा बढी हल्लिने, अग्लो उचाइ पनि भएको हुनाले त्यसमा आँट पनि कम हुन्छ, त्यही कारण सजिलैसँग ढल्न सक्छ। यस्तो गारोहरू छ भने यस्तो ठाउँमा चाहिँ धेरै जसो हल्का खालको चुली गारो प्रयोग गर्नुपर्छ, जस्ताको काठको चुली गारोहरू प्रयोग गर्नुपर्छ। र झ्याल र ढोकाहरू लाउँदाखेरि पनि कत्रो लगाउने हो, कुन ठाउँमा लगाउने हो भन्ने कुराहरू विचार गर्नुपर्छ। धेरै जसो पहिला पहिलाको पुरानो घरहरूमा हेऱ्यौँ भनेदेखि हामीले झ्यालहरू पनि सानसानो हुन्छ, उचाइ, घरको उचाइहरू पनि सानो, गारोहरू मोटो हुने गर्छ। तर पछि बिस्तारै सिमेन्ट आउन थालेपछि चाहिँ यो झ्यालहरू ठुलो हुने, गारोको यो मोटाइहरू पातलो हुने गरेको देखिएको छ। त्यसको यो भनेको चाहिँ धेरै घरको लागि राम्रो हुँदैन। झ्याल लगाउँदाखेरि चाहिँ कुनाबाट पनि कम्तीमा पनि 2 फिटको टाढामा, कुनामा टाँसेर लाउनुहुन्न, कम्तीमा पनि 2 फिटको पर यो जोड्नीहरूबाट कुनाहरूबाट चाहिँ 2 फिट पर लगाउनुपर्छ। र दुईटा झ्याल ढोका या ढोका झ्यालको बिचको दूरीमा पनि कम्तीमा 2 फिट र अर्को भनेको होचो उचाइको जस्तै झ्यालको एक भागको दुई भाग हाफ हाइटमा लगाउनुपर्छ। त्यो भनेको 5 फिटको झ्याल छ भनेदेखि 2.5 फिट लगाउनु छोड्नुपर्छ दुईटाको बिचमा। एक तला घर छ भने 50% मात्र, लम्बाइ 12 फिटको छ भने 6 फिटसम्म लगाउन पाइन्छ, 6 फिट गाह्रो हुनुपर्छ। त्यसै दुई तला घर छ भने 42% मात्र झ्याल ढोकाहरू लगाउनुपर्छ। र झ्याल लगाइसकेपछि झ्याल लगाउँदाखेरि चाहिँ यो लिन्टेल लेभल, सिल लेभल एउटै लेभलमा लगाउँछ। सबै झ्याल ढोकाहरूको एउटै लेभलमा लगाउनुपर्छ, एउटै तहमा लगाउनुपर्छ, ताकि पछि गएर पछाडिबाट तेर्सो ब्यान्डहरूले बाँध्दाखेरि, पट्टीहरूले बाँध्दाखेरि चाहिँ एउटै तहमा पर्छ र त्यसले राम्रो काम गर्छ। गाह्रोहरू उठाउँदाखेरि चाहिँ जोड्नीहरू चाहिँ एकै ठाउँमा एउटै ठाडो उसमा तहमा पर्ने गरिकन जोड्नु हुँदैन, यसरी जोड्नी छलेर लगाउनुपर्छ। यस्तो खालको जोड्नीहरू यसरी एउटै तहमा पार्यो भने हल्लिँदाखेरि त्यहाँबाट यो चर्काइ सुरु हुन्छ र घर सजिलैसँग भत्किन्छ। त्यस्तै अर्को हाम्रोमा पुरानो चलन दुईटा गाडोहरू जोड्दाखेरि चाहिँ दाँती लगाएर छोड्ने र पछि जोड्ने चलन छ। यसरी जोड्दाखेरि चाहिँ पछि सजिलैसँग फुत्किन सक्छ भने यो यसरी जोड्ने राम्रो होइन। यसरी घरहरूमा गाह्रो लगाउँदाखेरि दुईटा गाह्रोहरू जोड्दाखेरि चाहिँ बिचमा र कुनामा जोड्दाखेरि पनि यसरी खुड्किलो छोडेर जोड्न पर्छ। यसले गर्दाखेरि राम्ररी जोड्नीहरू राम्ररी बस्छ। एकदम अर्को महत्त्वपूर्ण चाहिँ यो गाह्रोवाला घरहरूमा हुने तेर्सो पट्टीहरू, हामी हरिजन्टल ब्यान्ड भन्छौँ त्यसलाई। यो लगाउँदाखेरि यो ठाउँ ठाउँमा लगाउनुपर्छ। यो घरमा देखिएको जस्तै गरेर यो ठाउँ यो तल यो डिपिसीको लेभलमा लगाएको छ, त्यो अर्को झ्यालको मुनि सिल लेभलमा लगाएको छ, त्यो यो माथि गएर माथि झ्यालको माथि लिन्टेलको लेभलमा लगाएको छ र माथि फ्लोरकोमा छानाको तहमा चाहिँ लगाएको छ। र कति साइजको डन्डी लगाउनु पर्छ, कत्रो यो पट्टीहरू लगाउनु पर्छ भन्ने कुराहरू चाहिँ यो तालिकामा दिएको छ। जस्तै जग माथिको यो ठाउँमा लगाउँदाखेरि चाहिँ कम्तीमा पनि मोटाइ चाहिँ अब 150 मिलिमिटर हुनपर्छ त्यसको मोटाइ, 12 mm को चारवटा तल दुईटा माथि दुईटा डन्डी लगाउनुपर्छ। तर कडा माटो छ भनेदेखि चाहिँ 3 इन्च लगाए यो को मोटाइको पट्टी लगाए पुग्छ डिपिसी लेभलमा, र दुईटा मात्र 12को एउटै लेभलमा दुईटा मात्र डन्डी प्रयोग गरे पुग्छ 12को। त्यो झ्यालमाथि कति लगाउनुपर्छ, झ्याल पनि झ्यालमाथि 3 इन्चीको र दुईटा 12को लगाउनुपर्छ। तर झ्याल ठुलो छ भनेदेखि 1250 मिलिमिटरभन्दा ठुलो र झ्यालमाथि चाहिँ यो खुला ठाउँ चाहिँ 900 मिलिमिटरभन्दा बढी छ भनेदेखि चाहिँ 150को लगाउनुपर्छ, चारवटा डन्डी प्रयोग गर्नुपर्छ, दुईटा तल र दुईटा माथि। झ्यालको मुनि चाहिँ 3 इन्चीको 75 मिलिमिटरको पट्टी लगाउनुपर्छ, 10को दुईटा डन्डी प्रयोग गरिन्छ। र स्टिचहरूमा चाहिँ धेरै जसो यस्तो कुनामा बाँधिने स्टिचहरूमा चाहिँ धेरै दुईटा 8को दुईटा डन्डी लगाइन्छ र मोटाइ चाहिँ एउटा इँटा बराबरको 75 मिलिमिटरको मोटाइ हुन्छ। यी कुराहरूमा ध्यान दिनुपर्छ। यहाँ यसमा चित्रमा देखाइए जस्तै चाहिँ एउटा 3 इन्चीको एउटा इँटा बराबरको मोटाइको लगायो भने चाहिँ एउटै तहमा लगाइन्छ र यसरी डन्डीले रिङले 6 मिलिमिटरको 150को दूरीमा बाँध्न पर्छ भने 150को लगायो भने यसरी दुईटा तहमा लगाउनुपर्छ, तल दुईटा माथि दुईटा, यसरी रिङले बाँध्नुपर्छ। 6को 150, यो चाहिँ भित्र छिर्नुपर्छ, हुकहरू चाहिँ भित्र छिर्नुपर्छ। स्टिच लगाउँदाखेरि कति लामो हुनपर्छ भन्ने चाहिँ छेउबाट गाह्रोको बिचबाट चाहिँ 4 फिट परसम्म निस्किन पर्छ। स्टिचहरू यति कति निस्किन पर्छ भने बिचबाट गाह्रोको बिचबाट 4 फिट लामो चाहिँ दुवै ठाउँमा 4 फिट लामो निस्किन पर्छ। भने गाह्रो लगाउँदाखेरि पट्टी लगाउँदाखेरि यी कुराहरूमा ध्यान दिनुपर्छ। तेर्सो डन्डी मात्र होइन कि पट्टी मात्र होइन, ठाडो डन्डीहरू पनि लगाउनुपर्छ ठाउँ ठाउँमा। यो चाहिँ गाह्रोहरूको कुनामा, जोड्नीहरूमा, झ्याल ढोकाको ठाउँ यो छेउछाउमा लगाउनुपर्छ, यसरी ठाउँ ठाउँमा लगाउनुपर्छ। र यसरी लगाएको ठाडो डन्डीलाई ठाउँ ठाउँमा यो पट्टीहरूमा बाँध्न, हरेक तहमा चाहिँ पट्टीमा बाँध्न, यो तेर्सो पट्टीमा बाँध्नुपर्छ। जस्तै यसमा हेर्नुभयो भने यो ठाडो डन्डीलाई आएर एउटा यहाँ तल डिपिसी लेभलमा यहाँ बाँध्नुपर्छ, अर्को यहाँ यो स्टिच लेभलमा बाँधिन्छ, अर्को आएर सिल लेभलमा बाँधिन्छ, त्योभन्दा माथि अर्को स्टिच छ त्यसमा बाँधिन्छ, त्योभन्दा माथि लिन्टेल छ त्यसमा बाँधिन्छ र माथि गएर यो छानामा बाँधिएको छ। यसरी हरेक ठाउँमा बाँध्नुपर्छ। यो डन्डीहरू चाहिँ जगबाट नै सुरु हुनुपर्छ लगाउँदाखेरि। र कसरी लगाइन्छ भन्ने यो चित्रमा देखेको छ। बिचमा एउटा डन्डी लगाइन्छ र यति भाग चाहिँ ढलान गरिन्छ। छाना र फ्लोर लेभलहरूमा तल्लाहरूमा लगाउँदाखेरि चाहिँ सकेसम्म ढलानको यो फ्लोर र छानाहरू लगाउनुपर्छ। यसले गर्दाखेरि तल हामीले अघि तेर्सोपट्टि लगाउँदाखेरि चाहिँ हरेक गारोलाई जोडियो, भित्र बाहिरको गारोहरूलाई जोडियो र माथि यसरी छाना लगाउँदाखेरि, ढलानको छाना लगाउँदाखेरि चाहिँ यो गारोलाई पनि राम्ररी सबै गारोहरूलाई समाउँछ, एकै ठाउँमा राम्ररी समाउँछ। र ढलानको गारो लगाउँदाखेरि चाहिँ यो कम्तीमा पनि 115 मिलिमिटरको चाहिँ यो गहिरो हुनुपर्छ, यो थिक्ने, यो मोटाइ, ढलानको मोटाइ। र यसमा 8 मिलिमिटरको 150 मिलिमिटरको दूरीमा लगाउनुपर्छ यो डन्डीहरू। भने यदि लचकदार छाना छ भनेदेखि, जस्तो लचकदार भने काठको छानामा जस्ता लगाएकोहरू छ भनेदेखि, त्यस्तो छाना यस्तो छ भनेदेखि चाहिँ यसलाई चाहिँ यो छाना लगाउँदा काठहरूको हरेक भागलाई पनि एक आपसमा राम्ररी बाँध्नुपर्छ र त्यसलाई एक आपसमा बाँध्नुपर्छ, किन एउटै काठ प्रयोग गर्न सकिन्छ, त्यसलाई जोड्नुपर्छ होइन। जोडेको ठाउँमा चाहिँ राम्ररी जोड्नुपर्छ र त्यो छानालाई फेरि गारोमा गएर पनि राम्ररी बाँध्नुपर्छ। पुरानो पुरानो हाम्रो चलन अनुसार पुरानो घरहरूमा हेर्दा यो काठको चुकुलहरू लाउने गर्छ, त्यसले धेरै राम्रो काम गर्छ। त्यस्तै विभिन्न उपयुक्त तरिकाले चाहिँ विभिन्न उपाय अनुसार चाहिँ यो गारोसँग चाहिँ राम्ररी बाँध्नुपर्छ। जस्तै यसो एउटा नमुना देखाइएको छ, एउटा डन्डी लगाएर यो छानालाई गारोसँग बाँधेको। र यति कुराहरूमा चाहिँ यी 10 कुराहरूमा विचार गर्यो भने हामीले यस्तो खालको घरहरू सिमेन्टको जोडाइमा बनेको इँटाको घरहरूलाई चाहिँ भूकम्प प्रतिरोधी बनाउन सक्छौँ। कुनै पनि ठुलो भुइँचालोमा यसमा सुरक्षित बचाउन सक्छौँ।
मलाई त यहाँ भएको 17 थरीको डिजाइनको भन्दा मेरो आफ्नै मनमा भएको डिजाइन 18 नम्बरको घर बनाउनु मलाई रहेछ।
आफ्नो आफू खुसी घर बनाउनु पाइन्छ,
तर के?
तर घर भूकम्प ठेक्ने घर बन्नुपर्छ, इन्जिनियरको स्वीकृति पनि चाहिन्छ।
इन्जिनियरको स्वीकृति लिएर भने के हुन्छ?
भूकम्प ठेक्ने घर बन्दैन, अनुदानको रकम पनि पाइँदैन, अरू के हुन्छ?
ए नपाए के त? ए ओहो साँच्ची त अनुदान पाइएन भनेदेखि त घर कसरी बनाउने नि?
हुन्छ।
उसले यसो गर्छु म, यो 17वटा डिजाइनको भन्दा मेरो मनमा भएको आफ्नै डिजाइनको घर बनाउँछु अनि इन्जिनियरलाई पनि जचाएर स्वीकृति लिन्छु। त्यसो गरेर कसो होला?
त्यसो गरेर राम्रो होला, अरू के हुन्छ?
दोस्रो र तेस्रो किस्ता अनुदान प्राप्त गर्न
प्राविधिकको सिफारिस अनिवार्य छ।
दर्शकवृन्द, यो हो कार्यक्रम बलियो घर र आजको श्रृङ्खलामा हामी सिमेन्ट जोडाइमा इँटाको घरलाई कसरी भूकम्प प्रतिरोधी निर्माण गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भइरहेका छौँ। कार्यक्रमलाई बिट मार्दै गर्दा सिमेन्ट जोडाइमा इँटाको घरलाई भूकम्प प्रतिरोधी बनाउन ध्यान दिनुपर्ने 10 मुख्य कुराहरूलाई फेरि एकपटक संक्षेपमा प्रस्तुत गर्छौँ। भूकम्प प्रतिरोधी घर निर्माणमा यस्ता प्राविधिक कुराहरू निकै महत्त्वपूर्ण छन्। यो हामी सबैले बुझ्न जरुरी छ, किनकि बलियो घर वर्षौंको भर। नमस्कार। सिमेन्ट जोडाइमा इँटाको घरलाई भूकम्प प्रतिरोधी बनाउन ध्यान दिनुपर्ने 10 मुख्य कुराहरू। 1. निर्माण स्थलको छनौट र परीक्षण।
निर्माणका लागि उपयुक्त नहुने स्थान यस प्रकार छन्: पानी जम्ने स्थान, ढुङ्गा खस्ने स्थान, पहिरो जान सक्ने स्थान, माटो भरेको वा पुरुवा माटो भएको स्थान, नदीको बगर वा सिमसार स्थान।
2. भवनको आकार, प्रकार र नाप।
साधारण र नियमित आकारको जस्तै आयतकार वा वृत्ताकार घर निर्माण गर्नुपर्छ। लामो र साँघुरो घर निर्माण गर्नु हुँदैन। घरको लम्बाइ चौडाइको 3 गुणाभन्दा बढी हुनु हुँदैन।
3. निर्माण सामग्रीहरू।
इँटा, इँटा जडान गर्ने मसला, कन्क्रिट, डन्डी आदिमा विशेष ख्याल गर्नुपर्छ।
4. जग।
जग लगाउँदा गारोवाला जग लगाउनु पर्दछ।
5. गारो।
गारोको अधिकतम लम्बाइ, उचाइ, प्यानल साइज र न्यूनतम मोटाइमा विशेष ख्याल गर्नुपर्छ। यदि गारोको लम्बाइ धेरै भयो भने आड दिने गरी छुट्टै आड गारो उठाउनुपर्छ।
6. झ्याल र ढोकाहरू।
झ्याल र ढोका गारोको कुनाबाट कम्तीमा 600 मिलिमिटर वा झ्याल ढोकाको उचाइको 1/4 हुनुपर्छ। सबै झ्याल ढोकाको लागि सिल र लिन्टेल एउटै तहमा राख्नुपर्दछ।
7. गारो निर्माण गर्ने तरिका।
गारो बनाउँदा ठाडो जोर्नीहरू एउटै सिधा ठाडो रेखामा नपर्ने गरी छलेर लगाउनुपर्छ। गारोको बीच र कुनामा दाँती बनाउन भन्दा खुड्किलो बनाई छोड्नुपर्छ।
8. तेर्सो पट्टीहरू।
भवनमा जग, जगको माथिल्लो सतह, झ्याल ढोकाको तल्लो र माथिल्लो सतह, चुली गारोको भिरालो सतह, भुइँको सतह र छानाको सतहमा पुरै गारोभरि तेर्सो पट्टीहरू दिनुपर्दछ।
9. ठाडो फलामे डन्डीहरू।
झ्याल ढोकाको कमजोर ठाउँहरू जस्तै जोर्नी, कुना र झ्याल ढोकाको छेउमा ठाडो फलामे डन्डीहरू हाल्नुपर्दछ र यी डन्डीहरू जगबाट सुरु भई छानोको सतहसम्म जानुपर्दछ।
10. छाना र तल्लाहरू।
सकेसम्म ढलाने भुइँ र छाना लगाउनु पर्दछ। छाना तथा तल्लाहरू गारोसँग उपयुक्त तरिकाले बाँधेको हुनुपर्दछ। छानामा जस्ता पाता जस्ता हलुका सामानको प्रयोग गर्नुपर्दछ।
कार्यक्रम बलियो घर।